जय मसीह यहाँहरू सम्पूर्णमा न्यू क्रिस्चियन मिनिस्ट्रिजद्वारा उत्पादन गरिएको कार्यक्रम उत्साहका शब्दहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रूपचन्द कुमार। आजको अङ्कमा हामी सिक्नेछौँ शत्रुलाई किन प्रेम गर्ने। प्रिय, लुका 6:27 अनि 28मा यसो लेखिएको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। 28, सराप्नेहरूलाई आशीर्वाद दिऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। आमेन। यो वचनले तपाईँ र मलाई शत्रुलाई प्रेम गर्नको निम्ति आज्ञा दिएको छ। प्रिय, मित्रलाई प्रेम गर्न हामीलाई कुनै पनि समस्या हुँदैन। आफूसँग मिल्ने व्यक्तिहरूलाई, आफन्तहरूलाई प्रेम गर्न हाम्रो निम्ति कुनै पनि समस्या कुरा हुँदैन। तर शत्रुलाई प्रेम गर्नु भन्ने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो, एकदमै अप्ठ्यारो कुरा हो, ताकि धेरै मानिसहरूले शत्रुलाई प्रेम गर्न सक्दैन। कम्ती मानिसले मात्र सक्छ शत्रुलाई प्रेम गर्न र शत्रुसँग मिलाप राख्नको निम्ति। तर प्रिय, ख्रिस्ट येशू स्वयंले तपाईँ र मलाई भन्नुभएको छ, शत्रुलाई प्रेम गर। हेर्नुहोस् त, अचम्म कुरा यहाँनिर छ। हाम्रो दृष्टिकोणमा हामीले हेर्ने हो भने, हाम्रो दृष्टिकोणमा हामीले सोच्ने हो भने हामीलाई शत्रुसँग बदला लिन मन लाग्छ, शत्रुको विरोध गर्न मन लाग्छ, शत्रुको आलोचना गर्न मन लाग्छ, शत्रुको विरुद्धमा हामीलाई उठ्न मन लाग्छ र जति बेला पनि शत्रुको कुभलो हामीलाई चाहना गर्न मन आउँछ। तर हेर्नुहोस् त, वचनले भन्दछ, जसले तिमीहरूलाई घृणा गर्छ त्यसलाई भलाइ गर। प्रिय, हाम्रो त यो बानी हुन्छ कि जसले हामीलाई घृणा गर्छ त्यसलाई पनि हामी घृणा गर्छौँ। जसले हामीलाई अलिकति घृणा गर्छ त्यो व्यक्तिलाई अझ हामी बढी घृणा गर्न खोजिराखेका हुन्छौँ। तर वचनले भन्दछ, जसले तिमीहरूलाई घृणा गर्छ त्यसलाई भलाइ गर। र अर्को कुरा, दुर्व्यवहार गर्नेका निम्ति प्रार्थना गर भनेर वचनले भन्दछ। हेर्नुहोस् त, आज वचनलाई हामीले राम्रोसँग निहालेर हेर्ने हो भने हामीले यो कुरा बुझ्न सक्छौँ कि प्रभु येशूले शत्रुलाई मित्रमा परिवर्तन गर्नको निम्ति हामीलाई आज्ञा दिँदै हुनुहुन्छ। यो आदेश हामीलाई दिँदै हुनुहुन्छ, शत्रुसँग मिलाप कायम गर, आफ्नो शत्रुलाई मित्र बनाऊ भनेर हामीलाई त्यो आज्ञा दिइराख्नु भएको छ। तपाईँले बाइबलमा पाउनुहुन्छ, यदि तिमीहरूको शत्रु भोको छ भने त्यसलाई भोजन दिऊ, यदि तिम्रो शत्रु तिर्खाएको छ भने त्यसलाई पानी देऊ। हेर्नुहोस् त, वचन कस्तो अचम्म खालको छ। शत्रुलाई प्रेम गर भन्नुभएको छ, तिमीहरूलाई जसले घृणा गर्छ त्यसलाई भलाइ गर भन्नुभएको छ। आज प्रिय, हामी हाम्रो सोचको कुरा गर्ने हो भने हामी हाम्रो शत्रुहरूलाई भलाइ गर्न चाहँदैनौँ। शत्रुको बारेमा हामी राम्रो सोच्न कहिले पनि चाहँदैनौँ र शत्रुलाई प्रेम गर्न पनि हामी कहिले पनि चाहँदैनौँ। आज यो दुश्मनीहरू यति बढेको छ यो पृथ्वीमा, भनौँ भने आफ्नै घर परिवारमा दुश्मनहरू बढिराखेको छ, शत्रुताहरू बढिराखेको छ, दाजुभाइ बीच, आफ्नै छिमेकीहरू बीच, आफ्नै देशहरू बीच, होइन? विश्वमा विभिन्न कुराहरू एउटा देशदेखि अर्को देश एकदमै चिडिने, शत्रुताको सम्बन्धहरू राख्ने यावत कुराहरू भइरहेको छ। तर यदि त्यो शत्रुता एउटा मित्रतामा परिवर्तन हुन सक्यो भने यहाँ घट्ने विभिन्न घटनाहरू, यहाँ घट्ने विभिन्न त्यो नराम्रो अनिष्ट घटनाहरूदेखि साँच्चीकै हामीले छुटकारा पाउन सक्दछौँ। आज हामी सुन्छौँ कतिपय घटनाहरू बदला लिने क्रममा कति मानिसहरूको मृत्यु भएको छ, कति मानिसहरू अस्पतालमा भर्ना भएको छ, कति मानिसहरूले ठुलो ठुलो घटनाहरू बेहोर्नु परेको छ, ठुलो ठुलो समस्याहरूमा उनीहरू जाकिनु परिरहेको छ। कारण शत्रु कारणले गर्दा आज बाटोमा खुलस्त पनि मानिसहरू हिँड्न सकिराखेको अवस्था छैन। कसैले मलाई केही गर्छ कि, कसैले मेरो बाटो कुरिराखेको छ कि, हामीले त्यस्तो हुन्छ शत्रु कारणले गर्दा। तर यदि तपाईँ र मेरो शत्रु मित्रमा परिवर्तन भयो भने म तपाईँलाई भन्न चाहन्छु, शत्रुबाट आउने डर, अशान्ति, चिन्ताबाट, निराशाबाट हामी टोटल्ली छुटकारा पाउन सक्दछौँ। त्यो कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, हो, हाम्रो जीवनमा शत्रु छैन होइन, छ। हाम्रो जीवनमा कसैले हाम्रो विरुद्धमा बोल्छ, हाम्रो विरोध गर्छ, हाम्रो आलोचना गर्छ, हाम्रो कुभलो चाहन्छ, हाम्रो प्रगति देख्न चाहँदैन भने साधारण अर्थमा त्यो व्यक्ति तपाईँ र मेरो शत्रु हो।
जसले तपाईँ र मेरो खुट्टा तान्ने काम गर्छ, जसले जहिले पनि तपाईँ र मेरो बिग्रेको भत्केको दिन हेर्न चाहन्छ, अनिष्ट घटनाहरू हाम्रो जीवनमा भएको देख्न चाहन्छ भने त्यो व्यक्ति जानी नजानी तपाईँ र मेरो शत्रुको रूपमा देखा परिराखेको हुन्छ। कतिचोटि मानिसहरूले हामीलाई धोका दिइराखेको हुन्छ, त्यो कामले गर्दाखेरि कतिचोटि हाम्रो जीवनमा शत्रुहरू निर्माण भइराखेको हुन्छ अथवा शत्रुताको सम्बन्ध स्थापित भइराखेको हुन्छ। त्यो कारणले गर्दा स्पेसल सन्देश म तपाईँलाई दिन चाहन्छु। ख्रिस्ट येशूले शत्रुतालाई अन्त गर भन्नुभएको छ, शत्रुलाई प्रेम गर भन्नुभएको छ। त्यो कारणले गर्दा आज हामीले आफ्नो तरिकाले शत्रुलाई प्रेम गर्न सक्दैनौँ, कुनै हालतमा सक्दैनौँ, तर ख्रिस्टको प्रेमले शत्रुलाई प्रेम गर्न हामी अवश्य सक्नेछौँ। किनकि आज ख्रिस्ट येशूले तपाईँ र मेरो हृदयमा प्रेमको आत्मा खनाइदिनु भएको छ। रोमी 5:5 तपाईँले पाउनुहुन्छ, ख्रिस्ट येशूले अथवा परमेश्वरले तपाईँ र मेरो आत्मामा उहाँको आत्मा अर्थात् प्रेमको आत्मा हालिदिनु भएको छ। प्रेमको आत्मा हामीसँग भएको कारणले गर्दा प्रिय, त्यो आत्मा हाम्रो आत्मा होइन तर स्वयं परमेश्वरको आत्मा भएको कारणले गर्दा तपाईँ र मैले परमेश्वरको आत्माबाट नै शत्रुलाई प्रेम गर्न सक्छौँ। नत्र हामी आफ्नो तरिकाबाट, आफ्नो मनदेखि, आफ्नो हृदयदेखि हामी शत्रुलाई कुनै हालतमा प्रेम गर्न सक्दैनौँ। यदि प्रेम पनि गरे जस्तो गर्छौँ होला, तर त्यो देखावटी प्रेम हुन्छ, त्यो पर्फेक्ट प्रेम हुँदैन। त्यो कारणले गर्दा ख्रिस्टको प्रेमले तपाईँ र मैले शत्रुलाई प्रेम गर्न सक्नुपर्छ। प्रिय, जतिजनासँग हाम्रो शत्रुताको सम्बन्ध भएको छ उनीहरूसँग अब तपाईँले बिस्तारै मित्रताको सम्बन्ध कायम राख्नुहोस्। तपाईँको कसैसँग बोलचाल बन्द भएको छ भने बिस्तारै तपाईँले मौका पाएअनुसार बोल्दै गर्नुहोस्। मौका पाएअनुसार जसलाई तपाईँले शत्रु भन्नुभएको छ त्यसको सेवा गर्दै तपाईँ जानुहोस्। र जसलाई तपाईँले शत्रु भनिराख्नु भएको छ अनि कतिचोटि हामी शत्रुको बारेमा कुभलो चिताउँछौँ, त्यसको बिग्रेको भत्केको म देख्न चाहन्छु भनेर कतिचोटि हामीले कल्पना गरिराखेका हुन्छौँ, मनन गरिराखेका हुन्छौँ। अब हामीले कुभलो चिताउनुको साटो अब भलाइ हामीले चिताउन सुरु गरौँ। राम्रो दिनहरू उनीहरूको भएको होस्, उनीहरूको दिनहरू एकदमै सुरक्षामा बितोस्, उनीहरूको दिनहरू एकदमै स्वस्थतामा बितोस्, आनन्दमा बितोस्, उन्नतिमा प्रगतिमा बितोस् भनेर तपाईँ र मैले अब मनन गर्न थालौँ। प्रिय, जब हामी यो कुरा मनन गर्छौँ प्रिय, हामीले भित्र हृदयदेखि शत्रुलाई प्रेम गर्न थालिसकेका छौँ। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, शत्रुबाट आउने चिन्ता, अशान्ति, डरबाट हामी छुटकारा पाउन चाहन्छौँ भने ख्रिस्ट येशूले दिनुभएको आज्ञा, शत्रुलाई प्रेम गर भन्ने जुन आज्ञा छ त्यो तपाईँ र मैले मान्नु नै पर्छ। घृणा गर्नेहरूलाई भलाइ गर भन्नुभएको छ, त्यो आज्ञालाई, त्यो वचनलाई हामीले मान्नै पर्छ। र जसले दुर्व्यवहार गर्छ, हेर्नुहोस् त, कसले तपाईँ र मलाई नराम्रो व्यवहार गरेको छ होला, उनीहरूको व्यवहारले गर्दा तपाईँ र मेरो मन दुखेको छ होला, कुँडिएको छ होला, तर पनि नो टेन्सन, नो प्रब्लम, ख्रिस्ट येशूमा सबै कुराको समाधान छ। प्रिय, जस्तोलाई त्यस्तै हामी नगरौँ। हामीलाई अरूले जस्तो नराम्रो व्यवहार गरेको छ भने ख्रिस्ट येशूको हृदय हामीसँग भएको कारणले गर्दा हामीलाई जसरी ख्रिस्ट येशूले प्रेम गर्नुभयो अनि उहाँकै प्रेमले हामीले शत्रुलाई प्रेम गर्न सकौँ र उनीहरूको निम्ति हामी प्रार्थना गर्न सकौँ। प्रिय, अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, ख्रिस्ट येशूले यति असल काम गर्नुभयो, उहाँको काममा कुनै पनि खोटहरू थिएन, उहाँले कुनै पनि पापमय काम गर्नु भएन, कुनै गलत काम गर्नु भएन, तर पनि ख्रिस्ट येशूको जीवनमा पनि शत्रु थियो, जसले गर्दा उनीहरूलाई मतलब उनीहरूले ख्रिस्ट येशूलाई क्रुसमा टाँग्नुभयो, अनगिन्ती कोर्राको चोटहरू अनि दिनुभयो। यी सबै कुराहरू छ, हामी पाउँदछौँ बाइबलमा। तर तिनीहरूलाई पनि ख्रिस्ट येशूले यसरी भन्नुभयो कि लुका 23:34 अनुसार, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। आज हामीले जुन वचन छ नि यो लुका 23:34 लेखिएको यो वचनलाई तपाईँहरूले बार बार हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ। हामीले भन्न सक्नुपर्छ खुला हृदयले, हे परमेश्वर, हे येशू, मेरो शत्रुहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हेर्नुहोस् त, शत्रुको लागि अनि परमेश्वरमा अथवा पिता परमेश्वरमा ख्रिस्ट येशूले बिन्ती बिसाउनु भएको छ। त्यस्तै गरी तपाईँ र मैले पनि परमेश्वरमा हामीले यो कुरा जाहेर गर्नुपर्छ, हे परमेश्वर, मेरा शत्रुले के गर्दैछन् उनीहरू जान्दैनन्, उनीहरू एक एकलाई क्षमा गर्नुहोस् भनेर तपाईँ र मैले उनीहरूको निम्ति प्रार्थना गर्न सक्नुपर्छ र उनीहरूलाई प्रेम गर्न सक्नुपर्छ। म तपाईँलाई यही नै भन्न चाहन्छु, ख्रिस्ट येशूले तपाईँ र मलाई शत्रुलाई प्रेम गर भन्नुभएको छ भने तपाईँ र मैले प्रेम गर्नु नै पर्छ। हो, हाम्रो मातहतमा अथवा हाम्रो सोच विचारमा यो कुरा एकदमै गाह्रो होला, एकदमै असम्भव लाग्ला, तर प्रिय परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। लुका 1:37 अनुसार परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन। मर्कुस 9:23 अनुसार विश्वास गर्नेको लागि सब कुरा सम्भव छ भनेर लेखिएको छ। त्यो कारणले गर्दा हामी विश्वास गर्ने व्यक्ति भएकाले गर्दा शत्रुलाई प्रेम गर्नु सम्भव छ। र जब हामी शत्रुलाई प्रेम गर्छौँ, ठुलो ठुलो घटनाहरूबाट, ठुलो ठुलो समस्याहरूबाट, अनिष्ट घटना हुनबाट हामी बाँच्न सक्दछौँ। प्रिय, हामी खुलासँग बाटोघाटो हिँड्न सक्छौँ, खुलासँग हामी काम गर्न सक्छौँ, खुलासँग आज हामी निदाउन सक्छौँ अनि हामी आराम गर्न सक्छौँ। तर जतिजनाको शत्रु छ प्रिय, उनीहरूलाई निन्द्रा लाग्दैन। कति बेला मलाई शत्रुले एट्याक गर्छ भन्ने कुरामा उनीहरू दिनरात भनौँ भने डराएर बस्नुपर्ने हुन्छ। यो सबै कुराबाट छुटकारा पाउनको लागि तपाईँ र मैले शत्रुलाई प्रेम गर्न सक्नुपर्छ। अन्तिममा फेरि पनि लुका 6:27 र 28लाई म तपाईँहरूको निम्ति पढेर सुनाउन चाहन्छु। यहाँनिर लेखिएको छ, शत्रुलाई प्रेम गर, जसले तिमीहरूलाई घृणा गर्छ तिनीहरूलाई भलाइ गर, र जसले तिमीहरूलाई दुर्व्यवहार गर्छ तिनीहरूलाई तिमीले प्रार्थना गर अथवा तिनीहरूको निम्ति प्रार्थना गर भनेर लेखिएको छ। ओके, आजको वचन म यतिकैमा राख्न चाहन्छु। यति भन्दै म आजको वचनको अङ्कबाट बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिउन् र तपाईँको एक एक शत्रुहरू मित्रमा परिवर्तन हुनुभएको होस्। धन्यवाद। जय मसीह।